यो चाहिँ निगालेमा रहेको सिमेन्ट फ्याक्ट्रीको क्रसर हो। यही कुरा हामीले बाहिर सुनेका छौँ। अब कत्रो गोरो रहेछ ऊ गोरो ऊ पल्लोपट्टि छिर्यो। दर्शक महानुभावहरू, यहाँ चाहिँ यत्रो ठुलो गोरो रहेछ। आखिर यो क्रसर किन बन्द भयो त? अब सिधुवामा एउटा सिमेन्ट फ्याक्ट्री छ, त्यो फ्याक्ट्री बन्द छ। यो पड्केको यो युज भइसकेको एमसिबीहरू। म चाहिँ अहिले यो जुन क्रसरको ढुङ्गाहरू यता लाने र त्यसलाई चाहिँ कटिङ गरेर गिट्टी बनाउने होइन, यो जुन छ नि यसको प्रक्रिया, त्यो प्रक्रिया हुने ठाउँमा चाहिँ यहाँ म पुगेको छु भने यहाँनिर कति धेरैलाई लागेको होला कि यो जुन निगालेमा रहेको क्रसरभित्र के होला, यो निगालेभित्र रहेको यो जुन भवन छ यहाँभित्र चाहिँ के के होला, धेरैलाई लागेको हुनसक्छ। यो काम हुँदा हुँदै छोडेर हिँडेको जस्तो देखिन्छ। आवाज चाहिँ निकै ठुलो गन्द्रेङ गरेको आयो। धेरैलाई लाग्न सक्छ आखिर धनकुटाको निगालेमा रहेको सिमेन्ट फ्याक्ट्री किन बन्द भयो, अहिले किन सञ्चालनमा छैन, आखिर के कारणले उक्त फ्याक्ट्री बन्द भयो, अहिले कस्तो अवस्थामा छ त? दर्शक महानुभावहरूलाई जिज्ञासा लाग्न सक्छ। अहिले हामी त्यही निगालेको सिमेन्ट खानीको ढुङ्गा क्रसरमा पुगेका छौँ। अहिले कस्तो अवस्थामा छ त निगालेको क्रसर, जहाँबाट सिमेन्ट फ्याक्ट्रीसम्म कच्चा पदार्थ जाने गर्थ्यो? आज त्यो धनकुटाको निगाले सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने कामदारहरू र निगालेको क्रसर उद्योगमा काम गर्ने श्रमिकहरू कहाँ छन् त? कतै रोजगारीको अभावले गर्दा आफ्नै देशमा भएका यस्ता उद्योग धन्दा कल कारखाना बन्द भएका कारण पराईको विदेशी भूमिमा रगत र पसिनासँग पैसा साट्न बाध्यता हुँदै छैनन्? अब लागौँ हामी निगालेको क्रसरतर्फ, जहाँ अहिले पूर्ण रूपमा काम ठप्प भएको वर्षौँ वर्ष बितिसकेको छ। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। अहिले हामीहरू यो धनकुटाको जुन यो क्रसर गिटी क्रसर ढुङ्गा उद्योग भएठाउँमा आइपुगेको छौँ। यहाँबाट चाहिँ जुन यो चुन ढुङ्गाहरूलाई चाहिँ क्रसरबाट चाहिँ प्रशोधन गरेर सिमेन्टको लागि भनेर युज गरिन्थ्यो र सिधुवामा सिमेन्ट फ्याक्ट्री रहेको थियो। त्यो सिमेन्ट फ्याक्ट्री चाहिँ अहिले पनि बन्द रहेको अवस्थामा छ। सिमेन्ट फ्याक्ट्री अहिले पनि नचलेको अवस्थामा रहेको छ। त्यो जनगुनासो आएको छ र यो क्रसर गिटीको यो जुन ढुङ्गाहरू चाहिँ क्रस गर्ने यो पनि चाहिँ अहिले मेसिन बन्द भएको अवस्था छ। तपाईँहरूलाई हामी यो यहाँको सम्पूर्ण वातावरण कस्तो छ देखाउँछौँ। यहाँको सम्पूर्ण उपकरणहरू कसरी चाहिँ खिया लागेर थन्किएका अवस्थाहरू के छन् त्यो पनि हामी देखाउँछौँ। र अहिले चाहिँ म यहाँनिर जुन यो क्रसरमा छु, अब यो क्रसरमा चाहिँ कोही पनि छैन अहिले। यहाँ चाहिँ एकदम खाली खुल्ला छ, टिनहरू यत्रतत्र खिया लागेका फलामहरू देख्न सकिन्छन् भने अहिले म ठ्याक्कै यो क्रसरको यो ढुङ्गाहरू यताबाट चाहिँ यो गिट्टीहरू गर्ने ठाउँमा चाहिँ छु भने म तपाईँलाई यहाँको सम्पूर्ण यहाँको अवस्था के छ, यहाँको सञ्चालन नभएको कस्तो अवस्था छ तपाईँलाई म देखाउन गइरहेको छु। अब हामीहरू यता जाँदैछौँ। अहिले हामी चाहिँ यो जुन क्रसर छ, क्रसरको यो स्टोर रुममा जाँदैछौँ र यहाँ चाहिँ हामी आइपुग्दाखेरि एक्कासी गड्याङगुडुङ गरेको आवाज आयो र हामीले यो के छ भनेर खोज्दाखेरि केही पनि भेटिएन। अब यहाँ चाहिँ वन्यजन्तु हुनसक्छ। आवाज चाहिँ निकै ठुलो गन्द्रेङ गरेको आयो, जुन यो टिनको आवाज आयो र हामीले सर हेऱ्यौँ, केही पनि नभेटेपछि चाहिँ हामी यहाँ के छ अवस्था हेर्न जाँदैछौँ। यहाँ यत्रतत्र चाहिँ यस्तो फिल्टरहरू, यो यसको उपकरणहरू यो राखेको यहाँ देख्न सकिन्छ भने यस्तो छ अवस्था। यो खुल्लै रहेछ। अवस्था चाहिँ यस्तो छ। यहाँ चाहिँ उपकरणहरू सामानहरू राखिएको रहेछ। यहाँ यस्तो अवस्थामा छ। हिटाची कम्पनीको यो फिल्टरहरू रहेछ। सामानहरू यहाँ राखिएको देखियो भने अब हामी अर्को कोठा पनि हेर्छौँ यदि खुल्ला छ भने के के छ भनेर। यहाँ चाहिँ पुरै सलहरू पनि त्यत्तिकै यत्रतत्र छ होइन। के हो त यहाँ? अब कत्रो गोरो रहेछ ऊ गोरो ऊ पल्लोपट्टि छिर्यो। हेर्नु त ल, ल, जाउँ। टोक्छ यसले? टोक्दैन? हो हो ल।
ल कत्रो जिब्रो निकाल्छ त। दर्शक महानुभावहरू, यहाँ चाहिँ यत्रो ठुलो गोरो रहेछ र यसले आक्रमण गर्न सक्छ र हामीलाई क्याजुअलिटी पुर्याउन सक्छ। ए स्याहाँ गर्दैछ, त्यो डराइरहेछ क्या। अँ लु आम्मामा कत्रो आवाज निकालेको त गन्द्रा गुन्द्रुङ। ल छोडिदिनु त्यसलाई, छोडिदिनु छोडिदिनु छोडिदिनु। दर्शक महानुभावहरू, यहाँ गोरो ठुलो रहेछ होइन, मलाई चाहिँ डर लाग्यो, मेरो साथीलाई चाहिँ डर लाग्दो रहेछ त्यत्रोदेखि। त्यही त अघि गन्द्राङ गुन्द्रुङ पनि गर्ने पनि पक्कै त्यो गोरो रहेछ। हामीले त्यो एरिया पनि हेरिसक्यौँ होइन त। अब यो एरिया के छ, यसमा चाबी लगाएको छ, यसमा गइएन भने यसको पछाडिपट्टि हामी जाउँ। यसमा लक लागेको छ होइन। आमा ल हेर्नुहोस् है, देख्नुभयो यहाँ चाहिँ के छ भन्दाखेरि अवस्था हामीले देखिरहेको छौँ। यहाँ चाहिँ आगो बालेको अवस्था छ। यहाँ चाहिँ बिलहरू यत्रतत्र यस्तो बिलको ओसीहरू हेर्नुहोस् है, यहाँ ओसी बिलहरू यत्तिकै छ, ओसी बिलहरू छ। के लेखेको छ, यस खानी साइड बार 2079 11/10 को समरी रिपोर्ट फ्याक्ट्री पठाइएको छ, यादव सरलाई दिनुहोला, धन्यवाद भनेर लेखेको छ होइन। यहाँ यस्तो यस्तो कुराहरू छ, हिसाब किताब पनि रहेछ। यहाँ बिल ओसी कपी रहेछ, यहाँ बियरको बोतलहरू आगो बालेको, यहाँ यो खुकुरी रमको बोतलहरू होइन, अनि यो अन्डाहरू, अन्डाको खोल चाहिँ यहाँ राखेको छ। यसरी यहाँ बेबारिसे तरिकाको एउटा हामीले ठाउँ भेटेका छौँ। हामी फेरि यसको पछाडिपट्टि जाँदैछौँ। यसको पछाडिपट्टि चाहिँ एउटा हिल ट्याङ्क यस्तो फुटेको अवस्थामा यहाँभित्र पानी जमेको रहेछ भने यो चाहिँ के हो त? यसको पक्कै पनि यो टोयलेटको सेफ्टी ट्याङ्क हुनुपर्छ र त्यो चाहिँ टोयलेट हुनुपर्छ होइन मेरो विचारमा। र यो पनि एकदम झाडीले छोपिएको अवस्थामा छ। यो स्टोर टाइपको रहेछ, टोयलेट चाहिँ होइन, यो बाथरुम बनाउन खोजिएको होला, तर यो खाली खुल्ला छ। तपाईँ यता आउन सक्नुहुन्छ, रिपोर्टरले यहाँ हेरिदिनु होला एकचोटि। हामी यतैबाट एक्जिट वे पनि रहेछ, यताबाट निस्किन सक्छौँ भनेदेखि यो टोयलेट चाहिँ मेरो विचारमा युजै भएको छैन, यस्तो छ अवस्था, युज भएको छैन यो टोयलेट, त्यस्तै देखियो। र यो चाहिँ टोयलेटको सेफ्टी ट्याङ्क यो छेउमा नजानु होला, खस्न सकिन्छ भने। यहाँ चाहिँ रक्सीको बोतलहरू यत्रतत्र देख्न सकिन्छ। अनि यी फिल्टरहरू, यो युज भएको फिल्टरहरू यसरी एमसिबीहरू, यो पड्केको, यो युज भइसकेको एमसिबीहरू, ड्यामेज भइसकेको एमसिबीहरू। र हामीले यहाँको चाहिँ यतापट्टिको वास्तविक अवस्थाहरू तपाईँहरूलाई देखाइसक्यौँ। अब हामी कहाँ जान्छौँ भन्दाखेरि यो जुन क्रसरको कसरी चलेको छ, अवस्था के छ भन्ने कुरा चाहिँ हामी हेर्न जाँदैछौँ त्यहाँनिर। अहिले चाहिँ हामी त्यो पल्लोपट्टिबाट जुन त्यो गोरो भएको ठाउँ थियो, त्यो ठाउँपट्टिको के छ वस्तुस्थिति सबै देखाइसकेर हामी चाहिँ यो ओल्लो यो जुन टिनको भवन छ, अघि जुन रिपोर्टिङ गरेको थियो अघिल्लोचोटि सबैभन्दा सुरुमा, त्यहाँबाट म ओल्लोपट्टि फर्किसकेको छु, ओल्लोपट्टि आइसकेको छु। अब यहाँको अवस्था के छ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो छ र यो वारपारै तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ, यो चल्दा पनि चल्दैन, यो पुरै खिया लागेको छ भने अवस्था यस्तो छ। यो चाहिँ अब सिमेन्टेड भएको कारणले तपाईँले त्यहीँबाट जुम गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यो जुन क्रसरको ढुङ्गाहरू यता लाने र त्यसलाई चाहिँ कटिङ गरेर गिट्टी बनाउने होइन, यो जुन छ नि यसको प्रक्रिया, त्यो प्रक्रिया हुने ठाउँमा चाहिँ यहाँ म पुगेको छु भने यहाँनिर तारहरू पनि छ, तर यसको वायरिङहरू काटिसकेको होला, किनभने यो सञ्चालनमा नआइसकेपछि पक्कै तारहरू काटेको हुन्छ। यद्यपि म यो रिस्क लिएर छुने काम गर्दिनँ भने अहिले चाहिँ म यतापट्टि जाँदैछु। र यहाँ पनि चाहिँ मेसिनहरू, अब म चाहिँ यहाँ निकै भित्र पसिसकेको छु। यहाँ चाहिँ यो ढुङ्गाहरू आउँछ, यहाँ ढुङ्गाहरू आइसकेपछि यो कटिङ गरेर यसको साइजको गिटीहरू यसको प्रक्रिया अन्तर्गत निस्किने चाहिँ यहाँ रहेछ भने यहाँ माटो, मलिलो माटो जस्तो टाइपको यही होला क्या, जुन प्रशोधन भइसकेको चिजहरू, यो र मेटेरियल भनौँ न त्यस्तो रहेछ। योभन्दा उता चाहिँ फेरि एउटा जुन त्यो ढुङ्गाहरू ठिक्क निस्किने बकेट जस्तो देखिन्छ। अब यहाँको पनि हामीले लगभग लगभग अवस्था देखिसक्यो भने अब हामी फेरि बाहिर निस्किँदैछौँ। भवन चाहिँ यही हो। अब यो भवन हामीले यसभित्र के छ भनेर देखाइसक्यौँ र त्यहाँ पनि के छ भन्ने कुरा तपाईँले हेरिसक्नुभयो। अब बाँकी रह्यो यता हामीले हेर्नु, अब त्यहाँ हामी हेर्छौँ। त्यस पछाडि भनेको यहाँ मुनि एउटा जुन यो इलेक्ट्रिकको राखिएको भवन छ त्यो हेरेपछि अनि यहाँको लगभग लगभग यो क्रसरको यति नै हो मैले देखेको। र हामीले यहाँबाट जुन यहाँ जति पनि कुरा देखिएको छ, यो देखिएको कुरा जति सबै हामीले यहाँनिर कैद गरिसक्यौँ। अब एउटा मात्रै कैद गर्न बाँकी के छ, यहाँभित्र के छ भनेर। त्यहाँभित्र के छ कैद गर्न बाँकी भएपछि यहाँ मुनितिरको जुन यो भवन छ, यो भवनभित्र के छ त्यति मात्रै हामी देखाइसकेपछि यो क्रसरको वरिपरिको अवस्था तपाईँहरूलाई छर्लङ्गै देखाइसकेको हुन्छ। कति धेरैलाई लागेको होला कि यो जुन निगालेमा रहेको क्रसरभित्र के होला, यो निगालेभित्र रहेको यो जुन भवन छ यहाँभित्र चाहिँ के के होला, धेरैलाई लागेको हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि यहाँभित्रको अवस्था के रहेछ, यो किन बन्द भएको भन्ने कुरा चाहिँ धेरै कुराहरू होलान्। यहाँभित्रको अवस्था के रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामीले आज देखाउँदैछौँ। यो चाहिँ मेरो विचारमा शौचालय नभएर काउन्टर हुनुपर्छ। यहाँ चाहिँ फलामको पनि यो टेबल टाइपको बनाएको छ होइन, र यहाँ कागजहरू कपडाहरू त्यत्तिकै फाँकेको अवस्था छ भने। अब हेर्नुहोस् त, आमामा यहाँ त निकै गहिरो रहेछ। अघि जुन म भागमा थिएँ त्यो चाहिँ पल्लोपट्टि हो। फेरि त्यो पल्लोपट्टिको भागबाट चाहिँ म रिपोर्टिङ गरिरहेको थिएँ भने अहिले यहाँनिर तपाईँहरूलाई देख्न सक्नुहुन्छ। तपाईँले यहीँ बसेर देखाउनु होला भनेदेखि म परतिरपट्टि जाँदैछु। ल अहिले चाहिँ म अब यहाँबाट तल ओर्लिँदैछु, जुन यो क्रसरमा छु। अब यहाँ यो चाहिँ पुरै सिमेन्टको धुलो जस्तो छ यी। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी उड्छ। भनेपछि मेरो कपडा पनि आज सेतामै हुनसक्छ रिपोर्टिङको क्रममा। तपाईँहरूले यो मिसिन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ढुङ्गा लोड भइसकेको छ। ढुङ्गा लोड यो काम हुँदा हुँदै छोडेर हिँडेको जस्तो देखिन्छ, किनभने यो काम सकेर छोडेर हिँडेको भएदेखि यहाँ ढुङ्गा पक्कै पनि हुँदैन थियो। अब यो सञ्चालनमा नआएको थुप्रो साल, थुप्रो वर्ष, थुप्रो समय भइसक्यो, तर पनि यहाँनिर ढुङ्गा लोड भएको छ, काम गर्दा गर्दै छोडेर हिँडे जस्तो छ, अवस्था त्यस्तो देखिन्छ भने अब म यहाँभन्दा पनि तल जाँदैछु। यो चाहिँ निगालेमा रहेको सिमेन्ट फ्याक्ट्रीको क्रसर हो। यही कुरा हामीले बाहिर सुनेका छौँ, यही नै हो भन्ने कुरा छ र अरूले बुझ्दा पनि यही नै हो भनेर भन्नुहुन्छ। यस्तो अवस्था छ भने ल दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ, म यहाँ छु अहिले। अवस्था यस्तो छ यहाँको। अब यहाँ ठुल्ठुलो मेसिनहरू छ, म यहाँ देखिरहेको छु। क्यामेराम्यानले कतिको यहाँ देख्नु भएको छ, कतिको हाम्रो क्यामेराले जुम गर्दा यहाँ देखिन्छ थाहा छैन भने यहाँ ठुल्ठुलो मेसिनहरू छ। अब अहिले सम्भव भएसम्म म क्यामेराम्यानलाई पनि यहाँ बोलाउने कोसिस गर्छु, उहाँ आउनुहुन्छ भने। यदि यहाँनिर चाहिँ मेसिनहरू यहाँ यति ठुलो ठुलो मेसिनहरू छ कि यहाँ मभन्दा पनि ठुलो ठुलो मेसिनहरू छ। जुन यहाँ म पल्लोपट्टि थिएँ अघि, त्यो पल्लोपट्टिबाट चाहिँ यताबाट लोड गरेर आएको ढुङ्गाहरू त्यहाँ कटिङ गरिसकेर गिट्टी या त मसिनो यस्तै किसिमको सिमेन्टेड बालुवा जस्तो यसको बनिसकिसकेपछि यताबाट चाहिँ त्यो कटिङ भइसकेर उतापट्टि जाने, योभन्दा यो जुन ब्लक छ यहाँ सिमेन्टेड वाल छ, यो वालभन्दा पछाडिपट्टिबाट अघि जुन रिपोर्टिङ गरिरहेको थिएँ मैले, त्यहाँबाट चाहिँ रिपोर्टिङ गरिराख्दाखेरि यहाँको गिटीहरू चाहिँ कटिङ भएर चाहिँ पल्लो भवनमा जाने रहेछ, त्यो बुझियो। किनकि म पल्लोपट्टिबाट रिपोर्टिङ गर्दाखेरि अघि तपाईँहरूलाई जुन त देखाइरहेको थिएँ लामो एउटा चाहिँ च्यानल टाइपको ढुङ्गाहरू कुद्ने हो, त्यो ठाउँभन्दा ओर्तिरपट्टि म छु। अब हेर्नुहोस् है, यहाँ चाहिँ अब एकदम गहिरो छ, यहाँ जाने ठाउँ छैन भने यहाँ ठुलो ठुलो मेसिन छ जुन कि मभन्दा पनि ठुलो छ यहाँनिर मेसिनहरू। र यहाँ चाहिँ यहाँबाट चाहिँ एउटा च्यानल लक गरिएको छ र ठुलो एउटा बक्स जस्तो छ, यहाँबाट धुवाँ जाने हो कि यहाँबाट सिमेन्टको त्यो जुन डस्ट आउने हो कि के हो, यो पनि मैले बुझ्न सकिनँ। यहाँको मेसिनहरूको उपकरणको विषयमा म त्यति साह्रो विज्ञ छैन। मैले जुन कुरा देखिरहेको छु त्यही कुरा तपाईँहरूलाई चाहिँ देखेको कुरालाई देखाउँदैछु भने यहाँ मैले एउटा हेलमेट भेटाएको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है क्यामेराम्यान, यो चाहिँ यहाँको श्रमजीवी कामदारहरूको टाउकोमा लगाउने सेफ्टी हेलमेट हो। देख्नुभयो नि अवस्था यस्तो छ। र यो मेसिन यति हेभी मेसिन छ, यस्तो हेभी मेसिन छ यो क्रसरको। यो क्रसरको मेसिन हामीले चाहिँ यहाँ देखिसक्यौँ, अवलोकन गरिसक्यौँ। यहाँ यस्तो धेरै चाहिँ डस्ट छ, यो लुगै सेताम्मे हुन्छ कि यहाँको कपडै बिग्रिने गरेको सेताम्मे हुन्छ भने यद्यपि म यहाँ जोगिएरै भए पनि रिपोर्टिङ गरिरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। आखिर यो क्रसर किन बन्द भयो त? यो क्रसरमा कति धेरै कामदारहरू थिए, आज ती कामदारहरू आफ्नो जीविकोपार्जन गर्न नसकेर कतिपय कामदारहरू चाहिँ विदेश पलायन हुनुपर्ने स्थिति बनेको छ। विदेश पलायन भएका पनि छन्। जबकि नेपालमा कामै नभएपछि, यसरी फ्याक्ट्रीहरू बन्द भइसकेपछि, युवाहरू चाहिँ बेरोजगार भइसकेपछि के गर्ने त भन्दाखेरि कि विदेश जाने। अहिले यस्तो अवस्था सिर्जना भएको छ हाम्रो देशको। यो त एउटा नमुना मात्रै, एउटा उदाहरण मात्रै हो दर्शक महानुभावहरू। हामीले यस्तो उदाहरणहरू हेटौँडा लगायत अन्य अन्य ठाउँहरूमा पनि हामीले देखेका छौँ। अब बाँसबारी छाला कारखाना जस्तै अरू अरू कारखाना, कागज कारखाना, भ्रिकुटी कागज कारखाना, विराटनगर जुट मिल, यी उदाहरणहरू मात्रै हुन्। यस्ता उदाहरणहरू कति छन् कति छन्। यो एउटा उदाहरण हो जुन यो उद्योग हो, यो उद्योग बन्द छ। अब सिधुवामा एउटा सिमेन्ट फ्याक्ट्री छ, त्यो फ्याक्ट्री बन्द छ। कम्तीमा पनि त्यहाँनिर कामदारहरू मेरो विचारमा लेबरदेखि लिएर सुपरभाइजरदेखि लिएर मुख्य मान्छेसम्म कम्तीमा पनि 2000-2500 त काम पाएका थिए होला, रोजगार पाएका थिए होला। आज यो फ्याक्ट्री नितान्त बन्द हुँदै गर्दाखेरि ती युवाहरू कहाँ छन् त? यो देश छोडेर पक्कै पनि पलायन भयो होलान् रोजगारीको खोजीमा। र राज्यले यस्ता किसिमका संरचनाहरू पुनर् खोलिनुपर्छ, रिओपन्ड हुनुपर्छ, अनि मात्रै नागरिकहरू विदेश जानबाट रोक लाग्छन्, अनि मात्रै रोजगारी सिर्जना हुन्छ देशमा, अनि मात्रै देश समृद्धि बन्छ, अनि मात्रै आर्थिक स्थिति देशको अब्बल बन्छ। भिजन भनेको त्यसरी क्रिएट गर्नु पर्यो अबको राज्यले, अब अहिले बनेको सरकारले। हामी यस मिडियाबाट यही कुरा जानकारी गराउन चाहन्छौँ दर्शक महानुभावहरूलाई पनि, र यो भिडियो राज्यका विभिन्न अङ्गहरूले पनि हेरिदियोस् र यस्ता किसिमका उद्योग धन्दा कल कारखानाहरू फेरि पनि यो देशमा सञ्चालनमा आउनुपर्छ। यो त एउटा उदाहरण मात्रै हो, अघि पनि मैले भनेको छु, यस्ता सयौं उद्योग कल कारखानाहरू बन्द भएर युवाहरू बेरोजगार बस्नु परेको स्थिति बनिएको छ दर्शक महानुभावहरू। अब म यो सिँढीबाट उकालो चढ्दैछु। ल हेर्नुहोस्, देख्नुभयो यस्तो धेरै यो सिमेन्टको धुलो छ। यो जुन ढुङ्गाको पिसिएको मसिनो कणहरू छ, ल हेर्नुहोस्, यो त नमुना मात्रै हो। म यो तलसम्म पुग्दाखेरि पुरी नै गरेको छ, र पनि म जोगिएर आउँदै गर्दाखेरि पनि यस्तो सेतामै भइसकेको छु। यहाँको अवस्था यस्तो दयनीय छ। अहिले जुन म यहाँ ठाउँमा उभिएको छु यहाँनिर चाहिँ ढुङ्गाहरू आउँछन् है।
उता ढुङ्गा देखाउनुहोस् त, हेर्नु त्यता ढुङ्गा छ। अब पारिपट्टि देखाउनुहोस् त, हेर्नु ढुङ्गा पल्लोपट्टि, यतापट्टि, यता पनि त्यति नै ढुङ्गा छ। र तपाईँले अझै पनि देखाउन सक्नुहुन्छ ढुङ्गा, यता मुनि हेर्नु त, ल हेर्नुहोस् त्यहाँ फिल्डमा, यतापट्टिको फिल्डमा त्यहाँ पनि तपाईँहरूले ढुङ्गा देख्न सक्नुहुन्छ, ढुङ्गै ढुङ्गा छ होइन। अब त्यो ढुङ्गाहरू चाहिँ के हुन्छ त भन्ने कुरामा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मैले बुझेअनुसार त्यो ढुङ्गाहरू चाहिँ सबै यता ल्याइन्छ र यो ढुङ्गाहरू यहाँ ल्याइसकिसकेपछि यो भनेको पहिलो प्रारम्भिक चरण रहेछ है। मैले बुझ्दा यहाँ ल्याइन्छ, यहाँ ल्याइसकेपछि मैले यो जुन ठाउँमा उभिएको छु अहिले त यो सञ्चालनमा छैन, त्यो भएर म डराउनु पर्दैन। यहाँनिर जाली छ, तपाईँले देखाउन सक्नुहुन्छ, यहाँ हेर्नु जाली, यी यो ढुङ्गाहरू छिर्ने जाली देख्नुभयो नि, जाली, ढुङ्गाहरू छिर्ने जाली हो। यो ढुङ्गाहरू छिर्ने जालीबाट यहाँ ढुङ्गाहरू छिर्छन्। ढुङ्गाहरू छिरिसकेपछि तपाईँहरूले यहाँबाट देखाउन सक्नुहुन्छ, यहाँबाट यहाँनिर यो ढुङ्गामा टेकेर त्यहाँ देखाउन सक्नुहुन्छ क्यामेराम्यानले। यहाँ तल यो जुन मेसिनमा जान्छ, यो मेसिनमा गइसकेपछि यो सिधै तल क्रसरमा जान्छ। क्रसरले काट्छ यो ढुङ्गाहरू र मसिनो गिट्टी बनाउने हो कि यसको मसिनो कण बनाउने हो कि अब यो यस पछाडिभन्दा पल्लोपट्टि जुन अघि ठाउँमा म गएको थिएँ च्यानलहरू भएको ठाउँमा ढुङ्गाहरू रोल हुने ठाउँमा त्यहाँनिर पुग्छ। त्यहाँबाट चाहिँ हामी सबैभन्दा सुरुमा रिपोर्टिङ गर्ने ठाउँमा पुग्दाखेरि चाहिँ योले कुन आकृति लिनुपर्ने, यो आकृति लिइसक्ने रहेछ। हामीले बुझेको त्यति हो। यो 3-4वटा स्टेपबाट चाहिँ त्यस्तो खालको हुने रहेछ। अब यसको अझै पनि फर्मुलाहरू होला, टेक्नोलोजीहरू होला, हामीले नजानेको विषयहरू होला, तर हामीले जुन कुरो यहाँ रिपोर्टिङ गरेर देखाइरहेको छौँ दर्शक महानुभावहरूलाई छर्लङ्ग पारेको छौँ। अब लगभग लगभग हामी भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ भने हामी यहाँ तल एउटा सानो भवन जस्तो छ त्यहाँ पनि पुग्नेछौँ। त्यस पछाडि हामी हाम्रो भिडियोको अन्त्य हुनेछ। यहाँ ढुङ्गै ढुङ्गा छ, हेर्नुहोस् ढुङ्गै ढुङ्गा छ यहाँ। यो ढुङ्गो के को लागि भन्दाखेरि यो ढुङ्गाहरू सबै क्रसरको लागि भनेर ल्याइएको थियो, तर अहिले क्रसर नै टोटली बन्द छ। र क्यामेराम्यानले त्यो बोर्डलाई पनि जुम गर्न सक्नुहुन्छ है, त्यहाँ के लेखेको छ, खानी क्षेत्र निगाले सिमेन्ट महालक्ष्मी नगरपालिका धनकुटा भनेर लेखेको यहाँबाट देख्न सकिन्छ। र यो बाटो पनि ब्लक गरिसकेको छ ढुङ्गासुङ्गा लगाएर। अब यो सञ्चालनमै नआइसकिसकेपछि त पक्कै पनि यो ढुङ्गाहरू सञ्चालनमा नआइसकिसकेपछि यो जुन क्रसर अब यो त त्यत्तिकै बन्द हुने भयो। अब सम्भावनै सम्भावना बोकेको हाम्रो देश अहिले विभिन्न कारणले गर्दाखेरि यस्ता किसिमका फ्याक्ट्रीहरू सब बन्द भइसकेका छन्। त्यो भएको कारणले गर्दाखेरि यिनीहरू सञ्चालनमा आउनुपर्छ, अनि मात्रै रोजगार पाउँछ युवाहरूले, अनि मात्रै यो देश आर्थिक हिसाबले अब्बल हुन्छ, नभएदेखि अवस्था छैन। अहिले चाहिँ हामी लगभग लगभग माथिको क्रसरको सबै भूभागहरू खिचिसकेको छौँ, हामीले कैद गरिसकेको छौँ भिडियोमा भने अब हामी यो अन्तिम भूभाग खिच्दैछौँ। यहाँ अवस्था के छ तपाईँहरूलाई देखाउँदैछौँ। क्यामेराम्यान यतै आउनु होला। अब यहाँ चाहिँ यस्तो किसिमको सर्किटहरू यहाँ देख्न सकिन्छ, हेर्नुहोस् है, यस्तो किसिमको सर्किटहरू यहाँ देख्न सकिन्छ। अब यहाँनिर यो उपकरणहरू भयो, यिनीहरू यस्तो उपकरणहरू भयो, एमसिबीहरू यो यहाँ देख्न सकिन्छ। अब तपाईँ हेर्नुहोस् है, यत्रो यत्रो वायरको लठेराहरू छ। अब म यताबाट छिर्दैछु। यो ढोकामा चाहिँ वेल्डिङ गरेको छ क्या। मेरो विचारमा यहाँनिर बहुमूल्य या त कुनै काम लाग्ने उपकरणहरू हुनसक्छ, राखिएको हुनसक्छ। यो माथि क्रसरको यहाँ हामीले देख्न सक्छौँ। यहाँबाट देखाउनुहोस् त, एमसिबी यहाँ छ भने यतापट्टि चाहिँ उपकरणहरू छ। तिनीहरू त सबै जुम गरेर हेर्नुहोस् त, डढेको जस्तो देखिन्छ यो पल्लोपट्टि, के होइन पो। अवस्था त्यस्तो छ। यतैपट्टिबाट निस्क्यौँ होला, सजिलो पनि छ र हेर्न सक्नुहुन्छ। यताबाट उपकरणहरू देखिन्छ, मेसिनहरू देखिन्छ, औजारहरू देखिन्छ। ल हेर्नुहोस्, क्रसिङ प्लान्ट 0105 AA भनेर लेखिएको मेसिनहरू जुन छ यिनीहरू छ। अब यस पछाडि चाहिँ एउटा जुन ठाउँ छ त्यहाँ चाहिँ बहुमूल्य वस्तुहरू केही उपकरणहरू राखिएको हुनाले त्यहाँ चाहिँ लक गरिएको छ दर्शक महानुभावहरू। अब हामीले सबै तपाईँहरूलाई यो जुन निगालेको क्रसरको सबै कुराहरू हामीले देखाइसक्यौँ। क्रसरको अवस्था के कस्तो थियो भन्ने कुरा पनि तपाईँहरूले हेरिसक्नुभयो। अब यो क्रसर किन बन्द भएको होला भन्ने कुरा तपाईँहरूले चासोको विषय राख्ने बेला आएको छ। अब यो क्रसर खुल्दै गर्दाखेरि कति नागरिकहरूले रोजगार पाउँछन् त, तपाईँहरूले मूल्याङ्कन गर्ने विषय आएको छ। दर्शक महानुभावहरू, आफ्नै ठाउँमा यसरी क्रसर बन्द हुँदै गर्दाखेरि चाहिँ अत्यन्तै दुःख लागेको अवस्था हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यस दृश्यबाट तपाईँहरूले के कति कुरा बुझ्नुभयो त? उक्त बन्द भएको कारखानाले नोक्सान कसलाई भइरहेको छ त? पक्कै पनि राज्यलाई नै त होला नि, होइन र? सामान्य लगानीले मात्र त यो निर्माण भएको होइन होला। यो नोक्सान त सरकारवाला सम्बन्धितलाई पनि भएकै होला। सञ्चालनमा आए त हाम्रै दाजुभाइहरूले पनि बेरोजगार बस्नु पर्दैन थियो होला। अब दर्शकवृन्दहरूले आफै भन्नुहोला, यस्तो किसिमको फ्याक्ट्री सञ्चालनमा आउनुपर्छ कि यसै गरी बन्द भएको ठिक? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। आजको न्युज बुलेटिन खबर यहीँ समाप्त भइसकेको छ। तपाईँहरूको माझमा फेरि पनि अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म समाचार प्रस्तोता सागर पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। धन्यवाद।